ल अड्किरहेछ, आत्तिसक्यो होला तिनीहरू यार। केबल कार त अड्किँदो रहेछ नि त बिचमा। ल छोड रहेछ यहाँ दामी, हेर्नुहोस् ल।
पुलिस माग्यो भने 10 जना जो जो छानेको थियो नि अघि, त्यो म यता आउनु पर्यो है।
हाम्रो पुलिसहरू
गर्नु न कालियामा जस्तो। कहाँ 3 तोलाको रुनु पर्यो है त सर। आँसु देखिँदैन त। देख्छ आँसु।
आँसु काठमाडौँमा यति धेरै पल्युसन बढेको छ कि, पल्युसन बढेको छ भन्दा थियो हेर्नु न, केही देखिँदैन क्या। यहाँ अलिकति बजार देखिन्छ, उता बजार देखिँदैन, हेर्नु न सेतो धुवै धुवा देखिन्छ।
हार्दिक श्रद्धाञ्जली। स्वर्गमा आनन्दसँग सुख र शान्तिसँग बस्नुहोला भन्ने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
विनम्र अनुरोध।
जय माओवादी।
मेरो सब्सक्राइबर हाई भनिदिनु ल।
प्रवाससँग चाहिँ सेयर गर्न मन छ कि छैन?
होपफुली अब प्रवासी कतिको भाग्य छ।
नेपाली बाबु अलि भएन।
खाना हाल्नको लागि ब्याग बोकेको।
ए ल ल,
काभ्रेको मान्छेले त छेड्दैन।
कसले भन्नु छेड्दैन?
म भए सहँदैन, त्यस्तो बेइज्जत गरे म भए सहँदैन।
म भाइरल बनाइदिन्छु सबैजनालाई। ल सबैजनालाई हो। क्विनजी भर्खर चामल हाल्दैछ।
चिटिरहेको भात पनि बोकेर कुदाइसक्यो।
प्रभु ये क्या हो गया, ये क्या हो रहा है? अब फेरि प्र्याङ्क। हामी पुग्दा भातै सकिदिइरह्यो। दाइले
चिन्ताजनक भाग हो,
एक थाल खाने सकिएछ।
खाने छैन अनि
के हो एक्लै एक्लै हामीलाई चाहिँ नदे
यो पनि 50 घन्टा कुर्दा कुर्दा गरेर बल्ल पाएको खाना यति, त्यही पनि सकिसकेर थप्नु भनेको, अझै दुई थाल खानु भनेको छैन भनेको यस्तो बिजोक हुन्छ।
सक्यो होइन। यहाँ हामीले पाएकै छैन, कहाँ थप्नु, हामीले पाएकै छैन। के हो केटा हो यस्तो। ल सबै झरिगयो फेरि डरले। ल ल ल म पो झर्नै गयो त यता फेरि। सो हेलो नमस्ते सेवाहरू गाइस, वाट्सअप गाइस है। अहिले सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। साउन्ड डिस्टर्ब आइरहेछ ब्याकमा, किनभने म चाहिँ बाहिर छु है। अहिले चाहिँ म चन्द्रगिरीमा आइपुगिरहेको छु। अनि सो अघि चाहिँ बाटोमा चाहिँ धेरै लामो बाटो थियो र होइन, लामो यात्रा भयो। सो त्यो भएर मैले बनाइनँ। बिहान पनि 5 बजे उठेर आयो क्या होइन, 5 बजे उठेर बनाउने अवस्थामै थिइनँ, निन्द्रामा यहाँसम्म आएको। अहिले हल्का रुगा पनि लागेर साउन्ड कस्तो कस्तो आइरहेछ होला, मेरो भोइस चाहिँ अर्कै भइरहेछ रुगा सुगा लागेर है। आज पनि सुटिङको लागि गएका छौँ, हेर अस्तिको जस्तै हुन्छ कि के हुन्छ होइन, जाने हो अब कहाँ पुगिन्छ। अहिले चाहिँ यहाँ खाजासाजा खाएर टक्क हामी बसिरहेछौँ। अनि आज चाहिँ टन्न छ मान्छेहरू है, सधैँको भन्दा खतरा होला जस्तो छ है। हेरौँ के के हुन्छ, किप वाचिङ है त। सो गाइस म चाहिँ बाहिर निस्केँ है, भित्र धेरै मान्छे भएर हल्ला भयो ज्यादा। सो अनि अहिले चाहिँ हामी ठ्याक्कै चन्द्रगिरी भन्ने ठाउँमा आइपुगेका छौँ। अब चन्द्रगिरी चाहिँ यहाँदेखि यो माथिको डाँडामा हो है, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ है। केबल कार चाहिँ उताबाट आउँछ, यो काठमाडौँबाट आउने बाटो हो। सर हामी चाहिँ अनि यहाँ आइरहेको छौँ। अनि एउटा दुईवटा तिनवटा चारवटा बसमा एउटा स्कोर्पियो, यत्रो धेरै मान्छेहरू छ कि यहाँ सबै पुरै। ल सो गाइस अहिले चाहिँ गाडीमा आइसकेको छु। यता हुन्छ हेलो welcome मेरो भिडियोमा।
हेलो,
कस्तो हुँदैछ अनि?
एकदम रमाइलो छ, रमाइलो हुँदैछ बाबु।
रमाइलो हुँदैछ?
हिन्दी मुभी हो,
ए गाइस भन्नु बिर्सेँ, हिन्दी मुभी अरे, को छ के छ के हो नाम थाहा छैन।
हिन्दी मुभीको सुटिङ
हेरौँ होइन, हेर्दै जाउँ के हुन्छ।
हेर्दै जाउँ के हुन्छ अब है।
हेलो भने यस्तो डेन्जर बाटो छ यार गाइस। ल यत्रो बाटो छ, खुवाइदिने अरे। ल गाडी चाहिँ तानेन जस्तो छ अब। तान्यो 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 तान्यो, गयो गयो गयो। यत्रो यत्रो टर्निङ छ यार आम्मा। यो कहाँ आइपुग्यो गाइस यार हामी आज। मेरो हिरो दाइ welcome छ भिडियोमा। आमा हिरो देखिरहेछ त यार, के हो? ल सो गाइस देख्न सक्नुहुन्छ है, रोकेर हामीलाई झाऱ्यो। उफ तल अर्को गाडीमा आउँदैछ। के हो भयो फेरि? ल फेरि गाडी जाने। दिमाग खराब गरिसक्यो, घरि गाडी चढ्नुहुन्छ घरि झर्नुहुन्छ। ल फेरि चढ्यो झऱ्यो चढ्यो। आज के हो दिनभरि यसै गरिराख्ने हो?
दलाललाई कुट्नुपर्छ आज, दलाललाई तोडफोड गर्नुपर्छ।
ल ल ल ल यस्तै छ पारा।
काम साम छैन। यस्तो छ हाम्रो पारा केटा हो। अब हामी कति बेला पुग्छौँ है, पुग्न आँट्यौँ। यहाँदेखि खालो बाटो खोल्यो होला सायद, त्यहाँ बोर्डर रहेछ यहाँ आर्मी क्याम्प। न भो कति बेला पुग्ने खै धेरै। चारवटा बसमा चाहिँ मान्छे कति होला आएको आमा गाइस, भरे देखाउँछु है म, स्टेट हेर्दै गर्नु ल। अब चाहिँ आइपुग्यो चन्द्रगिरीको डाँडामा आइपुग्न लाग्यो। यहाँ केबल कार देख्दै हुन्छ। सर हामी चाहिँ यो बाई रोड है, गाडीको बाटोबाट आएको। केबल कार चाहिँ यता हो, सर र आउँदैछ। केबल कारै अड्क्यो त ल। लाइन गयो कि के हो, लाइन गएर रहेछ, यस्तो पो हुँदो रहेछ ल नेपालमा त।
लाइन गएर
बिचरा अड्किरहेछ, आत्तिसक्यो होला तिनीहरू यार।
कति आत्तिया होला।
केबल कार त अड्किँदो रहेछ नि त बिचमा, ल बिचमा अड्किदिइरह्यो ल। त्यस्तो हो भने त के चढ्नु भने यार, लाइन गएर बिचमा अल्झिरहेछ।
नेपालमा सुरक्षा कुनै ठाउँमा पनि छैन।
नेपाल हो यार, जे पनि हुन्छ। सो गाइस फाइनली हामी चाहिँ बल्ल आइपुग्यौँ है डेस्टिनेसनमा, हाम्रो सुटिङ स्पटमा बल्ल आइपुग्यो। देख्न सक्नुहुन्छ पछाडि सबैजना झरेर आउँदै हुनुहुन्छ। चन्द्रगिरी रिसोर्टमा रहेछ सुटिङ चाहिँ, हेरौँ होइन। हामी यहाँदेखि अलिक तलतिर हिँड्दै जानुपर्ने, यहाँदेखि अलिक तलतिर रहेछ रिसोर्ट चाहिँ। ल अनि हेर्नु ल, देख्न सक्नुहुन्छ मान्छेहरू है कति धेरै छ, एउटा दुईवटा तिनवटा बसमा, अर्को सानो गाडीहरू पनि छ, अझ अर्को पनि बस होला पछाडि। चन्द्रगिरी अरे, चन्द्रगिरीमा आइपुग्यो अरे गाइस। ल भोज खाने हो कि जिन्दाबाद भन्ने हो आज?
आज तोडफोड गर्नुपर्छ।
राजा चाहियो जिन्दाबाद भन्दै होला होइन। 5 स्टार होला यो रिसोर्ट त होइन।
के
दारू हान्ने अरे, झ्याप्प चिसो चिसो छ होइन,
चिसो चिसोसँग चट्ट दारू
चिसो लागिरहेको होला।
यही बेला त खाने हो, हो कि होइन?
ल सही। ओ हाम्रो हिरो के साममा welcome छ।
क्यामेराम्यान भइहाल्यो नि।
तपाईँको भ्लग केमा आयो? अस्ति मैले हेर्नै पाइएन।
के छ के छ के छ हो र?
ठिक छ एकदम।
त्यहाँ एकछिनमा भन्छु नि म ल, एकछिनमा हाल।
पहिले देखाइदिनु।
अनि के छ आज, के कसो कहाँ हो हामी भनिदेऊ ल।
आज हामी चन्द्रगिरी हो, काठमाडौँ चन्द्रगिरीमा हामी सुटिङ, इन्डियन फिल्मको सुटिङमा आइरहेको छौँ।
इन्डियन मुभी नाम के हो थाहा छ?
नाम के, मैले नाम थाहा थियो बिर्सेँ फेरि होइन।
नाम चाहिँ थाहा भएन होला, छोडिदेऊ नाम। अनि यहाँसम्म आउँदा कस्तो भयो त गाडीमा चाहिँ?
यहाँसम्म आउँदा आनन्द आयो, पिकनिक आएको जस्तो भइरहेको छ फिल।
यत्रो 3-4वटा बस भएर पिकनिक हिँडे जस्तो भइरहेछ ल।
त्यस्तै फिल आइरहेछ। अब त्यहाँ गइसकेपछि अब रिसोर्ट।
रिसोर्टमा रहेछ होइन तल, ल सही हो ल। सो त्यही गाइस है, सुटिङ आएको होइन, साँच्चै पिकनिक आएको जस्तो भइरहेछ। गाडीमा यत्रो धेरै मान्छे है, आमा कहाँ कहाँदेखि बटुलेर ल्याएको हो है, के हो खत्रै सुटिङ जस्तो छ, त्यत्रो मान्छे हायर गरेर ल्याएको। चिसो यहाँ कस्तो शीतल रहेछ ठाउँ चाहिँ, तर फेरि आफूलाई यहाँ रुगा लगाएर नाकै टालेर क्या कस्तो भइरहेछ भने। सो गाइस अनि यहाँ देख्दै हुनुहुन्छ रिसोर्ट के छ, सन्चै हुन्छ, रमाइलो हुँदैछ।
ठिक छ, एकदम ठिक, एकदम रमाइलो।
रिसोर्ट रहेछ यहाँ दामी, हेर्नुहोस् ल। स्विमिङ पुल यहाँ तल हेर्नु न, स्विमिङ पुल पुरै रहेछ। यहाँ मान्छे हेर्नु न कति धेरै भइरहेछ तल। दामी लोकेसन रहेछ गाइस, दामी देख्न सक्नुहुन्छ है, दामी बनाएको रहेछ। सबैजना गइसक्नुभयो, म पनि जान्छु है त। अब बाँकी अझै माथिबाट पनि आउँदै हुन्छ। सो let's go हेरौँ के के हुँदैछ चलपल तल है त। के पछि हजुरहरूलाई म देखाइदिइहाल्छु है। ल सही छ, यो त 5 स्टार होला यार। यहाँनिर पुलिसहरू है दाइहरू, म चाहिँ गुन्डा हो त गाइस है, अहिले भनिदिइरहेको। तपाईँ केमा? गुन्डामा होइन? तपाईँ हामी गुन्डा हो। हाम्रो नेताजीहरू रेडी हुँदै हुन्छ है।
नेता भनेपछि सबैजना यता आउनु पर्यो। मैले पुलिस भन्यो भने चाहिँ पछि पुलिस माग्यो भने 10 जना जो जो छानेको थियो नि अघि, त्यो म यता आउनु पर्यो है।
हाम्रो पुलिसहरू सही छ। ड्रेस चाहिँ खोइ आयो कि आएन? छैन आएको। यो डन्टे दाइ,
तर मैले
डन्टे दाइ, मैले डन्टे हल्ला त्यो त अनि यो हलदार, हलदार कि सिपाही हो?
सिपाही हो, सिपाही सिपाही हो, हल्दारकै मुनि हो कि
ए सिपाही हो नि, हलदार त हलदारदेखि मुनि होइन।
मन्त्रीलाई त्यस्तो भन्छ मुजी कोट नलाग सिपाही हो नि।
मन्त्रीहरू ऊ यता हो, नेताजीहरू त हो,
जुत्ता पनि आउँछ कि हो त्यसो।
नेताजीहरू त हो, उहाँहरूको पछाडि हो नि तपाईँ हिँड्ने रहेछ, बुझिराख्ने।
त्यस्तोलाई त मैले गोली हान्दिनँ।
डन्डी मात्रै दिन्छ, गोली चाहिँ कहाँदेखि हान्ने नि?
भ्रष्टाचार नेताहरूले गोली हान्दैन त मलाई।
हो ल, हाम्रो नेता बाहरू हो। राजनीति मुभी जस्तो हो कि के हो, जिन्दाबाद भन्नु लाउँछ जस्तो छ हामीलाई चाहिँ। यता हुन्छ हाम्रो सेक्युरिटी दाईहरू। यता चाहिँ घाम चाहिँ बबाल टल्किरहेछ, कति बेला सुरु हुन्छ है।
भित्र गर्दै होला। आमामामा यता दिदीहरू त साडी लाएर कडाइ सबैजना। हेलो welcome छ ब्लगमा। केमा यस्तो साडी लाएर?
हामी सुटिङको लागि आएको।
नेताहरूको नेतिनी हो कि के हो? ल ठिक छ, रमाइलो हुँदैछ।
हजुर एकदम रमाइलो।
ल ठिक छ।
थापाको आफन्तहरू आउनु भनेपछि तपाईँहरू आउनु पर्यो है, ठिक छ?
पर्यो पर्यो। थापाजी खत्रै हुनुहुन्छ जस्तो छ। प्योर सुँगुरको, प्योर सुँगुरको।
गर्नु न काली आमा जस्तो।
कहाँ 3 तोलाको?
म एडिटर पनि है, म घरमा गएर राम्रो एडिट गरेर हाल्छु ल।
ल भाइरल बनाइदिनु पर्यो दाइको दाँत।
त्यो प्रोट्याटमा लियो
अलि हाँसिदिनु दाइ। स्याट।
अलि हाँसे जस्तो गर्नु।
दाजुको देखिनु पर्यो टिलिक्क।
मेरो सुनिल मोक्तान हो।
मोक्तान हो?
हजुर।
दाँत के को हो?
दाँत यो मेरो प्योर सुन हो, 3 तोलाको हो यो।
3 तोलाको?
3 तोलाको।
हाँसेर
3 तोला।
3 तोला। अनि कति क्यारेट?
24 क्यारेट।
कहाँबाट निकालेर ल्याउनु भएको?
चाइनाबाट आएको या मैले किनेको?
इन्सपेक्टर साहब यत्रो यसमा हात छैन त।
मास्क खोल्नु पर्यो हजुर। कुमार सर, मास्क
मेरो 3 तोलाको दाँतै ल भन्नु।
ल मुखैमा फोन छिराउन। ल टिकटकमा पैसा कमाउने आइडिया।
हात्तीको दाह्रो हो।
हरायो दाँत भनेर।
मेरो दाँतै हरायो भनेर गर्नु पर्यो कि।
ल रुनु पर्यो है त सर।
भाइले भइहाल्छ
चस्मा खोलेर आँसु देखिने नि त।
देख्छ आँसु।
देख्ने।
आँसु देख्छ।
क्यामेरा रोलिङ है त ल, एक्सन ल।
मेरो यहाँ दाँतै झऱ्यो, यो पहिला थियो अहिले छैन है। छैन।
छैन।
खै यो त झडपमा परेर झरेको।
अस्ति आन्दोलनमा राजा लिनु जाँदा हरायो।
पुलिसले गोली हान्दाखेरि भागाभाग हुँदाखेरि दाँत झऱ्यो।
होइन, म आफै पुलिस हो। यहाँ अरूले अब एट्याक गरिदिए क्या।
यस्ता जनताहरूले त होइन नि, यस्ता यस्ता जनताहरूले अट्याक गरे त होइन नि।
होइन होइन, होइन होइन होइन,
ढुङ्गा मुढा गर्दाखेरि गयो होला, ढुङ्गाले लाग्यो क्या।
दुश्मन, बाहिरीको दुश्मन आयो।
भएन कि नहाँसिकन भन्नु पर्यो, हाँस्नु भयो कि।
ल सो गाइस सबैजना अब सुटको लागि भित्र रिसोर्टतिर जाँदै हुनुहुन्छ है। यहाँदेखि यता भित्र सुट हुँदै रहेछ सर लाएर। अब हामी पनि जान्छौँ। भित्र चाहिँ खिच्नु दिँदैन ल, अब त्यही त हो नि, सुटिङमा खिच्नु पाउँदैन। कस्तो लागिरहेछ? कडा लागिरहेछ आमा। ल दामी छ रिसोर्ट चाहिँ, दामी भन्दा पनि चिल ठाउँमा छ, कुल ठाउँमा। अनि सो सुट हुने ठाउँ चाहिँ ऊ त्यहाँ रहेछ। ल दामी है, हिँड्ने बाटो पनि सही छ ल। अनि ग्यास देख्न सक्नुहुन्छ ओ केबल कार। हेलो बवाल होला जस्तो छ अब सुटिङ चाहिँ। ल अब खिचेको चाहिँ यति हो गाइस, यहाँदेखि चाहिँ उता खिच्नु दिँदैन होला। सो देख्न सक्नुहुन्छ है, दामी देख्दो रहेछ भ्यूहरू चाहिँ है। यता चाहिँ स्विमिङ पुल एरिया, कस्तो दामी ठाउँमा चाहिँ स्विमिङ पुल पनि रेडी हुँदैछ, सुटिङ हुन लागिरहेछ है। सो त्यही होला, एकचोटि स्विमिङ पुल हेरिदिउँ। सलिम त अघि गएर बस्दिरहेछ, दामी छ बस्ने ठाउँ। यहाँ हाम्रो हिरो अघि आएर बसिरहेछ। ओइ सनबाथ लिएर बसिरहेछ, आँखा चिम गरेर।
यहाँ त
ल स्विमिङ पुल चाहिँ कस्तो दामी ठाउँमा क्या खेल्ने स्विमिङ।
पनि छैन होला।
वा गाइस कस्तो दामी भ्यू देख्छ यार यहाँदेखि। यहाँ हेलिप्याड पनि रहेछ, टक्क हेलिप्याड हेर्न। अनि काठमाडौँमा यति धेरै पल्युसन बढेको छ कि, पल्युसन बढेको छ भन्दा थियो हेर्नु न केही देखिँदैन क्या। यहाँ अलिकति बजार देखिन्छ, उता बजार देखिँदैन। हेर्नु न सबै सेतो धुवै धुवा देखिन्छ। हेर्नु न, नभए यहाँदेखि कस्तो खुल्ला देखिन्थ्यो अरे क्या।
हाम्रो घर त उता छ, उता देखिन्छ, उता।
कहाँ हाम्रो घर केही नै देखिँदैन, उयो नै देखिँदैन, ऊ हेर धुवै धुवा देखिन्छ ऊ।
हाम्रो घर त उता छ, उता उता उता
यस्तो पल्युसन देख्छ है, यति धेरै धुवै धुवा छ।
पन यता यता कपन है दाइ,
कहाँ कपन हो?
कपन त हो नि।
कसले भन्यो कपन यहाँ?
ए कपन त होइन।
चन्द्रगिरी पो हो त,
अनि ऊ काठमाडौँ भ्याली चाहिँ कहाँ छ?
यही हो त नि। यसले अझ चाहिँ काठमाडौँ बेलुका यहाँदेखि देखाइरहेको छु, यहाँ तल हो के। हाम्रो स्विमिङ पुल सफा हुँदैन रहेछ, यस्तरी सफा गर्नु पर्दो रहेछ। ओह हिरो बसेर हेरिरहेछ। अब चाहिँ उता सुट हुँदैछ, हल्का एकैछिन हेरिदिनु पर्यो।
के छ नेताज्यू,
ठिक छ।
खबर के छ नेताजीको? फुल बोकेर उभे उभे हो,
यहाँ त भस्सकै प्रगति भइसक्यो होइन। अब
आफै लाउने?
दुःखद खबर सुनियो, हार्दिक श्रद्धाञ्जली। स्वर्गमा आनन्दसँग सुख र शान्तिसँग बस्नुहोला भन्ने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
विनम्र अनुरोध।
जय माओवादी।
लास्टमा चाहिँ माओवादी, जय माओवादी। ऊ त्यहाँ दुईजना फेरि हाम्रो दाइहरू माला बोकेर सुटिङ गर्न गाह्रो छ। सुट भइरहेछ है सुट। हामी दुईजना चाहिँ घाम तापेर बसिरहेछौँ। अनुहार हेर न यसको, खै कहिले सक्ने हो गाइस? आज पनि बेलुका हुन्छ जस्तो लागिरहेछ त। यता हान्नु त। गन झनै हान्दै। अहिले चाहिँ बसाइ भइरहेछ टक्क लाएर। आज फेरि घाम लागेर कस्तो तनाव भइरहेछ। अब चाहिँ सुटिङ पनि आधी भयो कि भएन कि के भयो थाहा छैन होइन, जे होस् हुँदैछ। अहिले चाहिँ रेस्ट छ। पछाडि उठ्ने हिँड्ने कुद्ने यता जा तल जा माथि जा हैरान भइरहेछ। हाम्रो चाहिँ ब्याकग्राउन्डमा उभिने होइन, काम चाहिँ ब्याकग्राउन्डमा उभिने, अनि त्यसपछि नो रियाक्सन। रमाइलो भइरहेछ। ल उभिँदा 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 घाममा फाँक टाउको दुखेर त्यसरी घामले यार। ल देख्न सक्नुहुन्छ यस्तो घाम लागेको छ नि, सबैको बसाइ यस्तो छ। कुना कुनामा ऊ माथिदेखि सुट गर्दैछ। कहिले सक्छ यार यस्तो घाम लाग्यो, घामले तातेर। ल जानुहोस्।
म पनि आउनु पर्यो है।
उहाँ चाहिँ मेरो सब्सक्राइबर, हाई भनिदिनु ल।
हाई।
फाइनली चिया भेट्यो। भोक लागेर मर्ने बेलामा। यहाँ मेरो दाइ पुलिस दाइ हेर न, बिजोग डन्ठेको हालत हेर। थैट यस्तै हो सुटिङमा। ल अनि यता चाहिँ उता खाना बन्दैछ गाइस है। अब खानासाना ह्याप्सास हान्दिनँ अनि त्यसपछि चल्दिनुपर्छ गाडीमा। खुट्टा धुँदैछ फेरि, हेट खाने पानी लिएर न। इन्टरभ्यू हुँदैछ पुरा। उहाँ चाहिँ नेपाली हुनुहुँदो रहेछ है। इन्टरभ्यू हुँदैछ हाम्रो, इन्टरभ्यू सुन्दै हुन्छ यहाँ हाम्रो। दामी।
रमाइलो छ मान्छे।
उहाँसँग त स्क्रिन सेयर गर्नुभयो, अब प्रवाससँग चाहिँ सेयर गर्न मन छ कि छैन?
होपफुली अब प्रवासी कतिको भाग्य छ
प्रवासको कतिको भाग्य छ?
त्यो त नेपाली फिल्म भाग्य हुनु पऱ्यो नि।
ल गाइस यहाँदेखि चाहिँ देखिँदो रहेछ पुरा होल एरियाको लुक्स। यो चन्द्रगिरी हिल्सको चिल डाँडा रहेछ मजाको। यहाँ टेम्पल चाहिँ माथि भयो डाँडामा। ल यहाँ चाहिँ के हो, यो सुटिङको लागि बन्दैछ यो फ्ल्यागहरू। टिकटक हेरिदिउँ न, टिकटक अब यहाँ खै त हेरिदिउँ हामी टिकटक। खै गीतै बेगर समाचारमा नाचेको।
विदेशबाट देख्छ क्या हाम्रो त।
काभ्रेली सन्धि। ल ल ल गयो गयो गयो। ल ल सबै आएको रे, सबै निकाल्दिन रे क्या। के थियो र तिमी हेरे हेरे छ भने उसले चाहिँ। तिमी जाऊ न, तिमी यता गरेर नाच, जाऊ त, जाऊ जाऊ। ए रमाइलो। ए काभ्रेली सम्झियो। ल ल स्टार्ट भयो। ओहो यो हो नि त डान्स त। ल खै नेपाली बाबु अलि भएन।
खाना भएछ हाम्रो साथीहरू जाउँ है ग्याङहरू।
सबै टाप एक मिनटमा लाइन के हो यो खानाको? सकिँदा पनि पाला आउँदैन जस्तो छ अब। कहाँ छिर्यो हाम्रो केटाहरू फेरि? कहाँ गयो? कहाँ लाइन फेरि? ऊ बर पुग्यो। ए कसले गफ हान्थ्यो? ऊ कसले गफ प्र्याङ्क हानिदिएको? यहाँ हाल्नुको लानुको लागि? ए ल ल पाएकै छैन अरे। अब हेर्नु कसले कसले भनेर सबै कुदेर आएको।
Month of April, so obvious हो फुल हुनलाई।
कुन भाषा हो? कुन भाषा बोलेको?
दोलखाको होइन तिमी?
न म काभ्रेली हो, काभ्रेली हो म पनि हो।
काभ्रेको मान्छेले चाहिँ छेड्दैन।
कसले भन्नु छेड्दैन?
त्यस्तो बेइज्जत गरे म भए सहँदैन।
कति त्यो पनि प्र्याङ्क भयो क्या हो, खाना लिनु जाँदा खानै छैन। म भाइरल बनाइदिन्छु सबैजनालाई, ल सबैजनालाई हो। अलि अलिअलि दिन्छु म तपाईँलाई 10%। हेलो हेलो युट्युबर, कस्तो भइरहेछ लाइनमा बस्दा?
एकदम रमाइलो भइरहेछ, हल्का भोक पनि लागिरहेछ होइन, रमाइलो पनि लागिरहेछ, एकदम धेरै भिडभाड छ नि त त्यसको लागि।
हल्का मात्र ल ल सही हो। ल तपाईँको भ्लगको नाम के अरे?
मेरो पो Rai queen new vlog छ।
Rai queen new पनि? ओके ल गाइस गएर चेकआउट गरिदिनु होला है त उहाँको च्यानल पनि है, सब्सक्राइब पनि गरिदिनु होला। बल्ल खाना पाएको यार, पाएको पनि पर लगेको फेरि यार, कहाँ लगेको? ए त क्विनजी भर्खर चामल हाल्दैछ।
सिटी लागेको भात पनि बोकेर कुदाइसक्यो।
त्यो सिटी लागेको त दाल होला, दाल।
दाल चाहिँ हो।
हे प्रभु, ये क्या हो गया, ये क्या हो रहा है प्रभु? अरे प्रभु, आमामामामा ताना तान ठेला ठेल्छ त लाइन त चन्द्रगिरी पुग्ला जस्तो छ हाम्रो यहाँ तलदेखि।
फेरि प्र्याङ्क,
अब फेरि प्र्याङ्क। हामी पुग्दा भातै सकिदिरहेको अरे। हामी डबल प्र्याङ्क हुनु, हामी डबल प्र्याङ्क हुनु अनि होइन। अब भयो त खानै छैन अरे।
भात पनि छैन,
यो दाइले अचारै मात्रै हाले, तरकारी मात्रै हालेर आइरहेको छ। ओए सलिम के भयो फेरि? डुलो बोकेर डुलेको डुलेको छ त। यसले ए भगवान् कति हाँस्नु। सबै एकछिन बिस्तारै गर्नु नि यार, सबैलाई हतार छ। ल के हो यो? दाइले
भाग हो,
एक थाल खानै सकिएछ। दाइले हँसायो फेरि। यो सबैले तरकारी मात्र लिँदै हिँड्दैछ। के बिजोग भएको यो हो? एकछिन वेट गर्नु नि। आमामामा भोक ल्याएर मान्छे गाइस बिहान 5-4 बजीदेखि भएछ नि, यति खाजा खाएको भरमा। ल हाम्रो चाहिँ यस्तो छ दाजुभाइको खान्की होइन, भात नभएर तरकारी मात्रै, तरकारी पनि सकाएछ अहिले त। सबैजनाले भोकले क्या हेट्टा हान्दै सबै सकाइदियो एकैचोटि, म्यानेजमेन्ट नै मिलेन क्या यो। थ्याट क्विन के हो एक्लै एक्लै? आमामामा हामीलाई चाहिँ नदी
यो पनि 50 घन्टा कुर्दा कुर्दा गरेर बल्ल पाएको खाना यति, त्यही पनि सकिसकेर थप्नु भनेको, अझै दुई थाल खानु भनेको छैन भनेको।
सक्यो होइन, यहाँ हामीले पाएकै छैन, कहाँ थप्नु, हामीले पाएकै छैन, कस्तो थप्ने भनिसकेको।
यस्तो बिजोग हुन्छ
यहाँ हेर खाली थाल बसेको बेला यता खाइसक्नुभयो, थप्नु जानुभयो कि भएन?
बिचरा बिजोग।
थप्ने बिजोग बिजोग सबैजना यार। के हो केटा हो यस्तो गाडीबाट घर फर्केको फाइनली हामी। यस्तो बाटो छ ल ल सबै झरी गयो फेरि डरले। यस्तो डेन्जर बाटो छ यार। ए ल हेर्नु सक्नुहुन्छ यस्तो सानो बाटोमा अबै डेन्जर बाटो आयो यार। रात पर्नु आँटिसक्यो, कहिले पुग्ने गाइस अब? यहाँदेखि यस्तो डाँडा हुँदै जानुपर्ने तल, हेर्नु तल त्यहाँ ढुङ्गा ओत लागिरहेको छ त। गयो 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 गयो। ल ल ल यहाँ म पो झनै गयो त यता फेरि। ल खतरा ड्राइभर दाइ चाहिँ यार मान्नै पर्छ। हेर्नु न बाटो यत्रो छ। ओए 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 कहाँ हो? कस्तो डेन्जर रोड छ हेर्नु न ल। आबे यस्तो रोडमा हेर्नु न ल। आमाम यत्रो गाडी ढन्न घुमेको
होइन, अघि आएकै बाटो ठिक थियो नि बरु, के भन्दा त
खोइ यस्तै हो भन्छ, यस्तै अरे। हेर्नु न ल ल ल ल यहाँ भित्ता भित्ता चढ्यो। ल चढ्नु चढ्नु चढ्नु, भित्तामा डर मात्र देखायो, अत्तायो मात्र यो सबैजनालाई यार यस्तोमा। ओ तिमीले सबै बगाउँछ है छिटो आऊ।
भित्तामा गएर सबै बगाउन आँटेको। यस्तो बाटो छ कस्तो धन्न हिँड्छ यार गाडी यति। हेर्नु न ल, अट्नै अटेको छैन। ड्राइभर दाइ चाहिँ डरै रहेछ।
अर्को गाडीमा यता आएको अघिको
अँ सबै होइन, ड्राइभर दाइहरू चाहिँ डरै हो है। आमामामा आँट भएकै हो। हेर्नु न, अनि गाडी नै बल्लले आँटिरहेछ बाटोमा। यो चाहिँ गाइस कहाँ हो भने चन्द्रगिरीदेखि तल है, त्यो रिसोर्टदेखि मुनि झर्दाखेरि बाटो चाहिँ खराब रहेछ। यता उताबाट पनि रहेछ, दुईवटा रहेछ, चितलाङ जानेबाट र यो यतापट्टिबाट आउँदा हुँदो रहेछ। तर केबुल कारमा आउँदै राम्रो होला। फेरि केबुल कारमा आउँदा पनि लाइन गएर अड्किँदो रहेछ क्या, 2 घन्टा जति अड्किरहेको थियो केबुल कार। केबुल कारमा पनि तनावै छ आउन।